नाच्नु दालु चाहिँ खै के हो यत्रो लामो भ्याक्कु जस्तो अहिले त्यही भएर भिजेको रहेछ। अनि फेरि बेच्नु पनि हुँदो रहेछ, एक ट्रक एक ट्रक मात्रै बेच्नु हुँदो रहेछ। एक ट्रक त हामीलाई चाहिएको पनि छैन त्यत्रो, हामीसँग किन्ने। So hello guys, welcome back to my YouTube channel. I तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म नि एकदमै धेरै नै अहिलेसम्म सन्चै छु। सो अहिले चाहिँ म बिर्तामोड जाँदै गरेको अनि मसँग छ्यामा पनि हुनुहुन्छ, छ्यामा चाहिँ लजाउँदै हुनुहुन्छ। अनि अब हामी हेलो भन्नु नि,
हेलो,
अब बिर्तामोड जान्छौँ। बिर्तामोड गएर छ्यामाको पनि अलिकति काम छ, मेरो पनि अलिकति काम छ, हेर्दै गर्नु होला। सो गाइज हामी चाहिँ फाइनली बिर्तामोड आइपुग्यौँ। अनि के अरे छ्यामाले यहाँ छ्यामाको काम गरिसक्नु भयो अनि मैले मेरो काम गरिसकेँ। अब हामी दाउरा मिल्न जान लागेको भुस लिन।
मलाई आज पर्खाएर मारो छोरीले।
के गरेर
2 घन्टा पर्खायो मलाई भटभटेनीमा।
काम थियो, साथीकोमा जानुपर्ने, अनि त्यही भएर। सो अब हामी यहीँ नजिकै छ, 3-4वटा मिल छ, कुन मिलमा जाऊँ,
कुनमा सस्तो दिन्छ त्यसमा जाने।
अरे हाँ भाई हाँ।
त्यही हो गाइज। सो यो चाहिँ एउटा मिल, यहाँनिर धेरै मिल छ तर पनि यतै होला नि।
यहाँ सोध्नु त्यो पानी ट्याङ्का होला नि।
त्यहाँनिर को हो?
मिल
हजुर भिडियो बनाएको। मिलमा को हुनुहुन्छ तपाईँ होइन?
हजुर, के को लागि?
भुस पाउँछ कि भनेर नि, छैन।
ए मिल त्यो
सो गाइज मैले अस्ति दाउरा किनेको पनि यहीँ हो। सो अहिले पनि म यहाँ आइपुगेँ भुस किन्न। गाइज यहाँ पनि भुस रहेन रहेछ, यहाँ चाहिँ चिसो पानी परिरहेछ अहिले, त्यही भएर भिजेको रहेछ। अनि फेरि बेच्नु पनि हुँदो रहेछ, एक ट्रक एक ट्रक मात्रै बेच्नु हुँदो रहेछ। एक ट्रक त हामीलाई चाहिएको पनि छैन त्यत्रो, हामीसँग किन्ने पैसा पनि छैन एक ट्रक त
मुझे अपने घर जाना है, मुझे घर जाना है।
घरमा पनि अट्दैन एक ट्रक त, अनि भिजिहाल्छ नि, उडेर उडेर सकिहाल्छ नि।
अट्छ छोटमा
अनि अब हामी अरू मिल पनि छ नि तर दिँदैन, सबै ठाउँ भिजेकै छ। जुन चाहिँ आमा अलिक बुदाबारीतिर पाउँछ अरे कि, बुदाबारीतिर पाउँछ अरे कि, बुदाबारीतिर लिनु पर्यो, अलिक पछि जानु पर्यो।
माथि।
सो गाइज यहाँनिर धन्न रहेछ, त्यस्तो ठुलो ठुलो मिलमा चाहिँ ठुलो ठुलो ट्रकमा मात्रै बेच्ने रहेछ। अनि त्यही भएर अब हामीलाई ठुलो ट्रक त चाहियो होइन, अलिअलि बोरा चाहिएको थियो। अनि यो चाहिँ के के बनाउने फर्निचर। सो गाइज हामीले चाहिँ भुसहरू 3 बोरा बल्ल बल्ल भयो टिपेर, अनि अब एकछिन पर्ख भन्नुभएको छ, भइहाल्छ भन्नुभएको छ। अनि सो अहिले हेर्नु न हालत लुगाको यस्तो भइरहेको छ। अब हामी सिटी लिन गएको, सिटीले कति महँगो लिने हो, घरसम्म पुऱ्याएको थाहा छैन। भयो।
ए नदेखा न, भयो भयो, अलिक गरी पो धुलो लाग्छ।
सो गाइज अब चाहिँ हामी खाजा खान लागेको। पेप्सी देखिरहेछ मलाई, राम्रै देखिरहेछ कि नराम्रो?
कालो कालो
कालै देखिन्छ यतापट्टि,
यतापट्टि माथिल्लोपट्टि गएर
यतापट्टि उज्यालो आउँछ, यो कालो देखिन्छ नि त यस्तो सिधा भएर। सो गाइज भारी ल्याइदिँदै हुनुहुन्छ, हामीले सिटीलाई पनि खोजेर ल्यायौँ।
खाना आइदिनु
नाच्नु दालु नाच्नु दालु यहाँ जम्मा 5 बोरा मात्रै भुस भयो।
अगरले म
हालिदिँदै हुनुहुन्छ भिडियो, ए भिडियो अरे के पो भुस। यहाँ एक बोरा छ। अङ्कल यहाँ हुनुहुन्छ। लु छेमा ए बस्नु।
भेट्दैन होला त।
भेट्छ कि ट्याक्क फोन गर क्या अनि।
हजुर
उयो
ला म त भर्खर मात्रै भिडियो गर्दै रहेछु, अघि त त्यत्रो बेर त भिडियो भएर हिँड्न रहेछ।
ल भइहाल्यो।
अङ्कल लोड गयो बाल्नु हुँदा मादम भुस। तर कस्तो चिसो भयो क्या, जाने बित्तिकै बाल्नुलाई भएन।
यो हुन्छ नि माथिको चिसो
अँ यो धुलो चाहिँ हुन्छ होला नि।
अनि यसरी बस्यो भन्दा पेट त उल्टी भइरहेको।
हात त के साह्रो कालो देखेको आमामा।
लुगाको हालत डेन्जर।
यी मेरो झन् पेन हेर्नु नि यस्तो धुलो लागिरहेछ।
ए खुट्टा यस्तो गऱ्यो भने फेरि यो हुने होला है।
तपाईँकोमा त देखिँदैन पो धुलो। यहाँनिरबाट हामीले भुस्लेको यो ठाउँ हो बिर्तामोड हो गाइज। सो बिर्तामोड आइपुग्यौँ। एफएक्स पन्चरे जाने बाटो, भद्रपुर जाने बाटो। यहाँ हेर्न सक्नुहुन्छ शिरीषको फुल कस्तो दामी फुलिरहेको छ। जुम गरेको साह्रै नराम्रो देख्यो। आमामामा हेर्नु नि कस्तो राम्रो छ, तर यो फोटोमा कस्तो नराम्रो देखिरहेको छ।
क्वालिटी भयो।
आइफोन हुँदा पो राम्रो देखेको छैन। अलिक परको गर्दा चाहिँ राम्रो देखिने रहेछ, अलिक परमा राम्रै देखेको छैन। पर पर पनि छ गाइज, कति धेरै पर पर पनि छ।
यो
आमा गाइज यो चाहिँ खै के हो यत्रो लामो भ्याक्कु जस्तो। सो गाइज अहिले चाहिँ हामीले के अरे घर पुगेर लुगासुगा चेन्ज गरेर के अरे हामी बर्थडेमा हिँड्दै गरेको। अब बर्थडेमा हिँडेर आएर फेरि घरमा सब्जी पकाउनु पर्छ। एकदम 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 बिजी छौँ। मैले बोलेको पनि बुझ्नु भएन होला। सो हामी बर्थडेमा आइपुग्यौँ। कति राम्रो देखेको छ, साह्रै गोरी हुनुहुन्छ। रोटी सब्जी। सो गाइज हामीले चाहिँ के अरे खाएर गइसकेको। के अरे अब हाम्रो आजको भ्लग यति नै हो।
Tata bye bye.
Bye bye.